त्यो पनि अहिले पनि हामी 2047 सालको संविधान कार्यान्वयन गर्नुहोस् भन्दैछौँ। यदि यो संविधानलाई कार्यान्वयन गरेन भने हामी देशभरि यो 1 गते संविधान जलाउन तयार भइसकेका छौँ।
देश बचाउन, देश बचाउन, हिमाल बचाउन, हिमाल बचाउन।
2047 सालको संविधानलाई टिकेर जानुपर्छ भन्ने मान्यता हो।
47को संविधानलाई तपाईँहरू संस्थागत गर्नुहुन्छ
एकदम संस्थागत गर्छौँ हामी, गर्छौँ। यो त हामीले मात्रै होइन, जनताको आवाज देखिहाल्नु भयो यत्रो सडकमा। हिजोको दिनमा मात्रै थियो, हामी 1 2 4 वटा थियो। अब हेर्नुहोस्, जनता त पुरै देशभरि उल्टिसक्यो। यहाँ मात्र होइन, इन्टरनेसनलमा पनि हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्।
भन्ने आरोप छ नि त।
होइन, एउटा कुरो के भन्छ, एक दुईजना भिजिलान्ते मान्छेहरू राष्ट्र संस्थाको नाममा मौका फाइदा उठाउन आए, तिनले निषेध गर्न खोजेको हो।
तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्नको लागि अगाडि बढ्नु भएको छ भन्ने
अब पहिला एउटा कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न। एक दुईजनाले धमिलो पानीमा माछा मार्न खोजे, तर माछा मर्नेवाला छैन। नेपाली जनता सचेत छन्। अब राष्ट्रिय आन्दोलन चम्किन्छ। अब माघ 5 गतेदेखि फागुन 7 गतेसम्म हुने निर्णायक आन्दोलनले यो सोनिया भाउजूको फोटो लाएर आउने यो 12 बुँदेका नोकरहरूलाई हामी ठेगान लाउँछौँ। र
अहिलेको आवश्यकता नेपालमा राज संस्था हो त।
राज संस्था होइन, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका निमित्त देशको सबभन्दा पहिला राष्ट्रियता राज संस्थाभित्र मात्रै हुन्छ, अरूमा हुँदैन। त्यसकारण अहिले राष्ट्र संस्था एकदम अपरिहार्य छ। राष्ट्र संस्था नभई नहुनेछ। राष्ट्र संस्था जनताले चाहेको एउटा गार्जन रूप यो देशमा आवश्यकता भएका कारणले देश विघटन हुनबाट जोगाउनका निमित्त पनि राष्ट्र संस्था अपरिहार्य छ।
तर गणतन्त्रको विपक्षमा उभिनु भनेको त त्यो अलिकति जनताको बलिदानलाई बिर्सनु हो अथवा त्यसलाई त्यसरी हेर्न मिल्छ कि मिल्दैन?
गणतन्त्र त यस्तो, यो त गनाउने तन्त्र मात्रै भयो। हेर्नुहोस्, गणतन्त्र यस्तो देशमा छ जसले अहिले त चिनमा पुँजीवादी गणतन्त्र थियो। नेपाली जनताले गणतन्त्र स्वीकार गरेर 2/3 बहुमतको सरकारमा दिएको थियो, तर यहाँ गणतन्त्र आएन। हेर्नुहोस्, यो त कुनै यो झोले तन्त्र मात्रै यो तन्त्र रहेछ, गनाउने तन्त्र मात्रै रहेछ। नेपालको परिवेशमा गणतन्त्र हामीले देखेन। राजा बहिनी सरकारमा गणतन्त्र थियो, उहाँले हेर्नुहोस् उहाँको बनाएको संरचना पनि भत्काएर खाने। हामीले त के भनेको छौँ भने तपाईँ बहुदलीय व्यवस्थामा मात्रै निर्भर हुनुहोस्, उहाँको नै माग हो। त्यो पनि अहिले पनि हामी 2047 सालको संविधान कार्यान्वयन गर्नुहोस् भन्दैछौँ। यदि यो संविधानलाई कार्यान्वयन गरेन भने हामी देशभरि यो 1 गते संविधान जलाउन तयार भइसकेका छौँ। हाम्रो यहीँबाट विज्ञप्ति जारी हुन्छ।
होइन, जनताले ल्याएको संविधान जलाउँदा त जनताले फेरि प्रतिरोध गर्ला नि त।
होइन, यो जनताको नै माग हो। हेर्नुहोस्, यो 2047 सालको संविधानमा राज संस्था सहितको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भएको कारण, जनताले स्वीकारेको अवस्था भएको कारण यो गणतन्त्र होइन। अब आउने संविधान नै अब 2047 सालको संविधानलाई टिकेर जानुपर्छ भन्ने मान्यता हो।
47को संविधानलाई तपाईँहरू संस्थागत गर्नुहुन्छ।
एकदम संस्थागत गर्छौँ हामी, गर्छौँ। यो त हामीले मात्रै होइन, जनताको आवाज देखिहाल्नु भयो यत्रो सडकमा। हिजोको दिनमा मात्रै थियो, हामी 1 2 4 वटा थियौँ। अब हेर्नुहोस्, जनता त पुरै देशभरि उल्टिसक्यो। यहाँ मात्र होइन, इन्टरनेसनलमा पनि हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, बेलायतमा हेर्नुहोस्, रुसमा हेर्नुहोस्। अब गणतन्त्र संस्थागत होइन कि राजतन्त्रात्मक व्यवस्था स्वीकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता। यी दलहरूलाई यी झोला झन्डे कहाँबाट झोला झन्डे लिएर विदेशीका रगा एजेन्ट, इसाईका एजेन्टहरू हामीलाई यहाँ चाहिएको छैन। नेपाली जनताले स्वीकार गर्नेवाला पनि छैन। हेर्नुहोस्, हामीलाई के भन्नुपर्छ भने यदि यो देशमा हामीले पटक पटक दियौँ, 62-63बाट हामीले 62-63को जनआन्दोलनदेखि लिएर दिल्ली सम्झौतादेखि लिएर
यहाँ भाइलाई यहाँ बस्नु न, अध्यक्ष बस्नु पर्ने आजको लागि त भाइ।
25 बुँदे आचार संहितासम्मका कुराहरू हामीले पटक पटक दलहरूलाई आग्रह गऱ्यौँ, तर स्वीकारेको छैन। हामी राष्ट्रिय सरोकार मञ्च नेपालको एउटा जनप्रतिनिधि भएको नैतिक हैसियतले म पनि के भन्दैछु भने तपाईँलाई जुन कुरा हामीले जनताका जायज मागहरू हामी अहिलेसम्म राख्यौँ, ती मागहरू के गर्यो भने रद्दी टोकरीमा फाल्या छ। र हिजोका दिनमा यो 52 सालमा विद्रोह गरेर पनि यिनीहरूले जङ्गल छिरे, जङ्गल छिरेर आएर यो हेर्नुहोस् भौतिक सुविधा बाहेक केही पनि ल्याएको छैन।
ठिक छ, म हेमविक्रम सरसँग जान चाहन्छु।
आज।
अब गणतान्त्रिक नेपालको 12-14 वर्षपछि अहिले आएर राज संस्थाको माग किन
अब एउटा कुरो के बुझ्नुहोस् भने 62-63को जनआन्दोलनको मकसदको कुरा गर्नुहुन्छ भने विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना भनियो र नेपाली जनतालाई ढाँट्ने काम गरियो। जुन हिसाबमा 12 बुँदे दिल्लीमा गरेर आए, जुन तत्कालीन काङ्ग्रेस आइले जुन किसिममा 12 बुँदे गरे, 12 बुँदेमा पनि निरङ्कुशताको अन्त्य भनिएको छ।
तर त्यहाँ राज संस्थाको अन्त्य भनिएको छैन। त्यो भएकाले जुन हिसाबले संसद पुनर्स्थापना गरियो, त्यो पुनर्स्थापित संसदले जुन गलत काम गर्यो, मुलुकलाई धर्मनिरपेक्ष गर्यो, नेपालको परम्परागत शक्ति राज संस्थालाई विस्थापन गर्ने काम गर्यो। आज नेपाली जनताले के महसुस गरे भन्दाखेरि ठिकै छ, द्वन्द्वरत माओवादीलाई शान्ति वार्तामा ल्याउन सात राजनीतिक दलले सफल हुन्छन् भने हामीले धैर्य गर्नुपर्छ भने हामीले धैर्य गऱ्यौँ। तर आज देशलाई यो किसिमको अन्तर्राष्ट्रिय चङ्गुलमा फसाउने काम गरिएको छ। यसबाट नेपाली जनता सचेत छन्। अब नेपाली जनताले आफ्नो गुमेको हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापना नै गरेर छाड्छ। नेपालको राज संस्था भनेको के हो त भन्ने मान्छेलाई अझ पनि बुझेका छैनन्। नेपालको राज संस्था भनेको लोकसम्मतिको आधारमा स्थापित भएको।
तर अहिलेको परिस्थितिमा जसरी राज संस्थाको पक्षमा जनताहरू वकालत गरिरहेका छन् अथवा अभियन्ताहरू सडकमा आइरहेका छन्, तर अभियन्ता अभियन्ता बिच नै कुटाकुट भएको छ, तपाईँहरू एकीकृत हुनुभएको छैन भन्ने आरोप छ नि त।
भोटामारा त्यहाँ सुन्नुहोस् तपाईँ होइन, एउटा कुरो के भन्छ, एक दुईजना भिजिलान्ते मान्छेहरू राज संस्थाको नाममा मौका फाइदा उठाउन आए, तिनले निषेध गर्न खोजेको हो।
तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्नको लागि अगाडि बढ्नु भएको छ भनिएको छ।
अब पहिला एउटा कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न। एक दुईजनाले धमिलो पानीमा माछा मार्न खोजे, तर माछा मर्नेवाला छैन। नेपाली जनता सचेत छन्। अब राष्ट्रिय आन्दोलन चम्किन्छ। अब माघ 5 गतेदेखि फागुन 7 गतेसम्म हुने निर्णायक आन्दोलनले यो सोनिया भाउजूको पेटीकोटको फोटो लाएर आउने यी 12 बुधेका नोकरहरूलाई हामी ठेगान लाउँछौँ र यो मुलुकलाई फेरि हामी हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ। 21औँ शताब्दीको राष्ट्र संस्थासहितको प्रजातन्त्र अब हुन्छ। अब नेपाली जनता सचेत छन्। अब यो देशमा झुक्क्याउने, फटाइ गर्ने नेपाली जनतालाई जुन हिसाबको यो मार्क्सवाद र लेनिनवादको नाममा जुन किसिमको भनिए, तर मार्क्सले आज यो परिकल्पना गरेको थियो। आज मार्क्सवादी चिन्तन बोकेर हिँडेको नेपाल कम्युनिस्ट पार्टी कहाँ छ? आज लुटतन्त्रमा परिणत भएको छ। त्यो भएको कारणले हामी के आग्रह गर्छौँ भने अब यो मुलुक चलाउने दायित्व नेपाली जनता र नेपालका राज संस्थाको हो। नेपाली हामी राज संस्था 21औँ शताब्दीको राज संस्था कस्तो हुन्छ भने हामी देखाइदिन्छौँ। त्यो भएको
होइन, नेपालको इतिहासलाई निहालेर हेर्दाखेरि राजतन्त्र निरङ्कुश हुन्छ भनेर नै जनताले गणतन्त्र ल्याएका होइनन् र इन्द्रजीजी?
होइन, यो सबभन्दा झुट कुरा हो। तपाईँले म दुनियाँमा देखाइदिन्छु, दुनियाँमा यस्ता तानाशाह छैन होला। राजा त्रिभुवन जनताको पक्षमा प्रजातन्त्रको लागि लड्यो।
होइन, हिजो राजतन्त्रको अगाडि किन निरङ्कुश लाइयो त अङ्कुश?
होइन, त्यो त आरोप लगाइयो। त्यो आरोप त यो जुन किसिमको चन्द्रमा माथि लागेको जुन कालो बादल थियो नि, त्यो बादल हटिसकेपछि त संसार उज्यालो हुन्छ नि। आज 21औँ शताब्दीको युवाहरू सबैले पढे लेखेका छन्, सबैको हातमा आइफोन छ, हात हातमा सञ्चार माध्यम छ। अहिलेको युगमा नेपाली जनतालाई यो शताब्दीमा हामी सभ्य नेपाली हो।
राजा राष्ट्रका अभिभावक सबैका साझा हो। यो संविधान ल्याइती हो, यो संविधान ल्याइती हो, गणतन्त्र ल्याएको हो बाहिरबाट। हामी नेपाली जनताले राजालाई हटाएका होइनौँ र राजा अभिभावक हुन्, राष्ट्र निर्माता हुन्, राष्ट्रपिता। अब यो अवैधानिक बाटोबाट राजालाई हटाए।
कसरी अवैधानिक भन्नुहुन्छ तपाईँले?
नेपाली जनतालाई सोध्दै सोध्दैन भने अवैधानिक भएन।
होइन, नेपाली जनताको सङ्घर्षपछि आएको थिएन र नेपालमा गणतन्त्र?
राजा सङ्घर्षबाट आएको होइन, चुनावबाट आएका होइन। राजा जन्मदाता हुन्। माता पिता जो हुन्छ त्यो जन्मदातालाई के भन्ने? कतैबाट ल्याएका जस्तो त होइन, कतै कुनै प्रक्रियाबाट आएको त होइन। जन्मदाता र कर्मदाता दुइटै, जन्मदाता पनि कर्मदाता पनि राजा हुन्, राष्ट्रका अभिभावक हुन्, राष्ट्रका मातापिता हुन्। यो प्राचीन अवस्थाबाट राज संस्था भएको हुनाले हाम्रो स्वाधीनताको लागि, राष्ट्रिय स्वाधीनताको लागि हिन्दू अधिराज्य जुन थियो विश्वको स्तम्भ नेपाल, त्यसैमाथि प्रहार गरे र त्यसकारण चाहिँ यी सबै मिलाउनुको लागि राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ। धन्यवाद।